आजको छलफलपछि थप कसरी अगाडि बढ्ने, कसरी पार्टीमा एकताको वातावरण, मेलमिलापको वातावरण, पार्टीलाई सुदृढ बनाउने वातावरण बनाउने भन्ने दिशामा पनि मलाई लाग्छ भेलामा सहभागीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ। त्यसलाई व्यवस्थित गर्दै, त्यसलाई लिपिबद्ध गर्दै अहिलेका जटिलताहरू, पार्टीको आन्तरिक राजनीतिमा देखिएका जटिलतालाई कसरी चिर्ने, राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस पार्टीलाई सुदृढ गर्ने कुरा त छँदैछ, जनमानस र नागरिक तहमा समेत एक खालको त्रासदी जस्तो सिर्जना भएको छ। यो बहुदलीय व्यवस्था हो, बहुलवादी विचारहरू यो राजनीतिक प्रणालीमा स्थापित छन्। निर्वाचन हुन्छ, कोही जित्छ, कोही पराजित हुन्छ। जितेको र पराजित भएको दुवै पक्षले मिलेर देशलाई अगाडि बढाउने हो, देशको गतिलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा हामी बडो सचेत छौँ। त्यसैले पार्टीको आन्तरिक राजनीतिलाई पनि यसलाई एउटा सद्भाव, सहिष्णुता, मेलमिलाप र एकताको दिशामा लिएर जाने, राष्ट्रिय राजनीतिमा पनि द्वन्द्व, वैमनस्यता, प्रतिशोध होइन, राष्ट्रिय राजनीतिमा पनि एकता, मेलमिलाप, सद्भाव र प्रतिस्पर्धा नै गर्ने सन्दर्भमा स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई कसरी अगाडि लिएर जाने। अहिले नयाँ दलका नयाँ साथीहरू बहुमतका साथ संसदमा हुनुहुन्छ, सरकार पनि गठन भएको छ। ती साथीहरूले पनि, ती पार्टीले पनि देशलाई सही गति दिनुहोस्, गन्तव्य दिनुहोस्, देशमा जुन खालको हार्दिकता निर्माण गर्नुपर्नेछ, मेलमिलाप निर्माण गर्नुपर्नेछ, सबै मिलेर यो देश बनाउनु पर्नेछ, देशलाई रूपान्तरण गर्नुपर्नेछ, सुधारको दिशामा र समृद्धिको दिशामा लिएर जानुपर्नेछ। यी विषय पनि हामी सबैका छलफलका विषय हो। हामी जुन जुन थलोमा जहाँ जहाँ भेला हुन्छौँ त्यो थलोबाट यी विषयहरूलाई, यी विचारहरूलाई अगाडि लिएर जाने, नागरिक तहमा पनि लिएर जाने, नागरिक तहमा पनि एउटा विश्वास जगाउने, देश निर्माणको, देशमा रूपान्तरणको, सुधारको, समृद्धिको बाटो पक्रिने दिशामा चाहिँ हाम्रा सबै खालका छलफलहरू केन्द्रित गर्नुपर्छ भन्ने आशयले हामी यो भेलामा उपस्थित छौँ। पार्टीको शक्ति आर्जनमै योगदान पुग्छ, पार्टीलाई मतभेदको विभाजनको बाटोमा लिएर जाने होइन कि एकताको बाटोमा लिएर जाने कुरामा योगदान पुग्छ भन्ने हामी ठान्छौँ।